नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। हिजो मैले जाँदा जाँदै भनेकी थिएँ यहाँहरूलाई अतिथि लिएर आउनेछु भनेर, अतिथि आइसक्नु भएको छ, म एक्लै छैन आज। त्यो कारणले यतिखेर तपाईँले हामीलाई कल नगर्नुहोला र हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुक लाइभ पनि हेरिराख्नु भएको छ। जनता लाइभ पेज जनता समाचार.कमबाट हेरिराख्नु भएको छ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ, सबैको प्रिय अतिथि हुनुहुन्छ। मैले केही भनिराख्नै पर्दैन, उहाँलाई स्वत तपाईँ सबैजनाले चिन्नुहुन्छ। आजको बसाइमा आउनुभएको अतिथिलाई यतिखेर हामी स्वागत गर्न चाहन्छौँ। Janata television, Janata Facebook, Janata live page, Janata समाचार.कम र 89.1 मेगाहर्ज रेडियो जनतामा स्वागत छ यहाँलाई।
आमा तिम्रो दुधको भाराले नसरपोस्, आँसुको धाराले रुँदा रुँदै जो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। दुधको भाराले नसरपोस्, आँसुको धाराले रुँदा रुँदै जो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्ते नमस्ते, एकदम ठिक छ।
नमस्कार, के छ हालखबर? कपाल कलर गर्न भ्याउनु भएछ है?
यो मेरो श्रीमतीको चोइसमा पऱ्यो।
ओ जति हेऱ्यो त्यति जवान देख्छु मैले यहाँलाई।
यो त्यही त नि, यो संसारमा विभिन्न थरी नजरहरू छन् होइन।
हजुर,
कोही कोही नजर दोषी हुन्छन्, कोही नजर बेहोसी हुन्छन् होइन।
यो नजर बेहोसी हो र?
लगभग लगभग त्यस्तो लाग्छ मलाई।
होइन होला, मैले मात्रै होइन, हरेकले निहाल्नु भएको छ, हट्टाकट्टा भन्नु भएको छ।
त्यति भनिदिनु भयो, धन्यवाद यसको लागि।
अहिले अझै धेरै जोस जागरका साथ अगाडि बढ्नु भएको छ। स्टेजहरूमा यहाँको व्यस्तता, देश विदेशमा यहाँको व्यस्तता बढ्दो क्रममा रहेको छ है।
हजुर,
आज लगभग हामी 3 वर्ष पार गरिसक्यौँ यो कार्यक्रम, तेस्रोचोटि आउनु भएको छ।
हजुर।
तर हरेक महिना यहाँ आउनुभयो भने पनि सबैलाई मनपर्छ, यहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समयमा यहाँलाई धेरै नामबाट पुकारिराख्नुहुन्छ, लोकगीत सङ्गीतमा सम्राटको नामबाट पुकार्नुहुन्छ, किङको नामबाट पुकार्नुहुन्छ। के भन्नुहुन्छ यहाँले, आफूलाई कुन दर्जामा राख्नुहुन्छ?
होइन, म एउटा काम गर्ने कामदारकै रूपमा छु यो लोकदोहोरी क्षेत्रमा होइन। मलाई जुन रूपमा श्रोता दर्शकलाई स्वीकार्नु भएको छ त्यो नै काफी छ। मैले मागेको त्यो पदहरू होइन, त्यो उपमाहरू होइन, त्यस कारणले मेरो श्रोता दर्शकले जुन रूपमा स्वीकारिदिनु भएको छ त्यो नै काफी हो।
आमालाई सम्झेर गीत रेकर्ड पनि गर्नुभयो, अहिले कार्यक्रमको सुरुवातमा शुभारम्भ पनि गर्नुभयो।
यो हाम्रो आमा चितवन हुनुहुन्छ, सायद अलि टेलिभिजन हेर्दै हुनुहुन्छ होला।
आमा कहाँ हुनुहुन्छ? हजुर,
यो प्रसाद लामिछाने भाइको लय शब्दमा धेरै वर्ष अगाडि गाएको गीत हो, तर पछि आएर पछिल्लो अवस्थामा आएर यतिखेर चाहिँ मलाई यो गीतले छुने गर्छ।
तर स्टेजमा पनि यहाँको स्टार्टिङ गीत नै यही हुन्छ, कति आनन्द लाग्छ।
आमालाई सम्बोधनै हुन्छ, एकदम आनन्द। सायद मलाई लाग्छ आमा र मातापिताको सम्झना होइन।
सँगै किन नराख्नु भएको त अनि?
अब आमा बुवाको फ्री लाइफ छ चितवनमा होइन।
इच्छा उहाँहरूको।
उहाँ फेरि काठमाडौँ ल्याएर राख्यो भने मेरो बाख्रा भोकले मऱ्यो होला भन्ने खालको हुन्छ बुढापाकाहरूको होइन।
हजुर,
काठमाडौँको सहर उहाँहरूलाई त्यति सुइटेबल छैन।
अब अहिले कोरोनाको त्रास विश्वभरि फैलिरहेछ, त्यो कारणले पछिल्लो समयमा केही समय अगावै मेला महोत्सव, भेला हुने कार्यक्रमहरू स्थगित भए। यसले असर पारेको छ कलाकारहरूलाई।
असर अब मेला महोत्सवहरूलाई धेरै कलाकारहरू चल्ने गर्नुहुन्छ, सबैले पारेकै छ।
हजुर,
अब के अरे व्यवसायहरूलाई पनि त्यत्तिकै घाटा छ, हामी कलाकारलाई पनि त्यत्तिकै घाटा छ होइन। अब यो घाटाको फाइदा चाहिँ मैले यता गीत लेखनतिरबाट होइन, रेकर्डिङ स्टुडियोबाट उठाइरहेको छु।
रेकर्डिङ चलिरहेछ अहिले।
रेकर्डिङबाट उठाइरहेको छु।
यहाँ त रेकर्डिङ छ यहाँको, यहाँ सधैँ व्यस्त हुने गायक हुनुहुन्छ, तर जसले चाहिँ आम्दानी नै स्टेजलाई सम्झिनुहुन्छ उहाँहरूलाई त गाह्रो छ नि त यतिखेर उहाँहरूको कुरा।
त्यो उहाँहरूको कुरा।
तर तपाईँ अग्रज हुनुहुन्छ, तपाईँले पनि त केही कुराहरू राखिदिनु पर्यो नि त अनुजहरूको लागि, होइन र?
होइन, यस्तो म आफै अब नवोदितमै छु जस्तो लाग्छ आफूलाई होइन।
अरे
अब यो किनकि नवोदित किन छ भने यो नवोदित भन्ने शब्द हराए, अब मलाई नवोदित भन्नेदेखि अलिकति झन् ऊर्जा थपिन्थ्यो, केही गर्ने जाँगर चल्थ्यो।
नवोदितै हुनुहुन्छ। हजुर है। अब मैले यो मेला महोत्सव स्थगित भएको कुरा गर्दा गर्दै पछिल्लो समयमा बुटवल काण्डले चाहिँ तहल्का मचिरहेछ है।
ओहो
यहाँले पनि 35 मिनटको अडियो सुन्नुभयो, मैले पनि सुने, धेरैजनाले सुन्नुभयो।
सुनिसकेँ।
यस सम्बन्धी के भन्नुहुन्छ?
यसरी बुझ्दाखेरिमा कलाकारी क्षेत्रमा पोलिटिक्स छिरेछ भन्ने सुनिएको थियो, प्रत्यक्ष रूपमा अनुभव गर्ने कुरा गरेँ मैले, छिरिसकेको रहेछ भन्ने थाहा भयो। त्यो उहाँहरूको कुरा हो। तर यसरी यसरी बुझ्दाखेरिमा चाहिँ कलाकार चाहिँ प्रयोग भएका रहेछन् भन्ने मैले महसुस गरेँ। त्यही हो, कला
प्रयोग भइरहेछ भन्ने कुरो यहाँले प्रष्ट बुझ्नुभयो।
प्रष्ट बुझेँ। त्यो पहिला पहिला चाहिँ मैले होइन यो जुन अडियोहरूबाट आएको कुराहरू योबाट चाहिँ प्रष्ट हुन्छ कि हामी प्रयोग भएकै रहेछौँ भनेको त्यसै थाहा भयो अरे।
यसको असर तपाईँलाई नै परेछ?
जति पनि कलाकारहरू छौँ हामी एउटा कसैको लागि बाँच्ने आधार बनिदिएको रहेछौँ, जीविकोपार्जन गर्ने एउटा माध्यम बनेको रहेछ कलाकार भन्ने थाहा भयो।
र अडियो काण्ड आइरहेको बेलामा हुन त प्रतिष्ठानले पनि केही गर्दै हुनुहुन्छ होला होइन, उहाँहरूले पनि। तपाईँ प्रतिष्ठानमा आबद्ध हुनुहुन्न, के कारणले हो?
यस्तो छ, अब प्रतिष्ठानको कुरा आइरहन्छ जहिले पनि यो कुरा मलाई मसँग आएर ठोकिने गर्छ होइन।
मैले आजसम्म सोधेकै छैन, पहिलोचोटि सोध्दैछु।
जस अन्य मिडियाकर्मी साथीहरूले पनि सोध्नुहुन्छ, स्वाभाविक रूपमा सबैलाई त्यो चासो राख्नु स्वाभाविकै हो। तर मलाई के लाग्छ भने प्रतिष्ठान भनेको एउटा साँघुरो दायराभित्र पर्दैन, त्यो ठुलो फराकिलो दायराभित्र पर्छ। म चाहन्छु कि अहिले मेरो त्यो ठाउँमा जाने, पहिला म पूर्व केन्द्रीय सदस्य पनि हुँ होइन। म त्यति त्यहाँ त्यस पछाडि म अलिक निष्क्रिय रूपमै छु, किनभने त्यहाँ मैले त्यो भित्र बसेर अनुभव गर्न त्यति राम्रोसँग पाएको छैन। त्यहाँ पनि अब त्यहाँ त्यस्तै जस्तै एकाडेमिक एरियाकै मान्छेहरू, एकाडेमिक शब्दले घेरिएका मान्छे, छोपिसकेका व्यक्तिहरू त्यहाँ
प्रतिष्ठानमा त राजनीति घुसे छैन नि है, जुन अडियो काण्ड आइरहेछ।
होइन। राजनीति घुसेछ घुसेको छैन भन्दा पनि त्यो एउटा हाम्रो पवित्र घर हो होइन। त्यो हाम्रो एउटा सिङ्गो कलाकारिताभित्रको लोकदोहोरी, विशेष त लोकदोहोरीभित्रको चाहिँ एउटा जिम्मेवार संस्था हो। त्यस कारणले म अहिले नै जानुपर्छ भन्ने मेरो धारणा छैन। किनभने अब हेरौँ अनि त्यो बेला जुन बेला अब म एउटा त्यो घरको छोरा त हुँदै हो होइन, फरक यही थियो कि एउटा कुनै छोरा बाहिर
कहिले जानुहुन्छ त? अहिले नै जानुहुन्न भने? तर कुनै पनि पदमा राजु परीयार भइदिनु भयो भनेदेखि उहाँले पनि आफ्नो तर्फबाट चाहिँ
होइन। मैले यस्तो छ, मैले समय दिनै सक्दिनँ पहिलो कुरो होइन। त्यहाँ त कस्तो हुन्छ भने त्यहाँ प्रशासनिक कुरादेखि प्रत्येक कुराहरू चाहिँ त्यहाँ टक गर्नुपर्ने हुन्छ। बौद्धिक सर्कलका साथीहरूको त्यहाँ बहस हुन्छ, त्यो बहस गर्ने थलो हो होइन। एकाडेमिक व्यक्तित्वहरूको चाहिँ एउटा बहस गर्ने थलोको रूपमा मैले प्रतिष्ठानले बुझेको छु। त्यस कारणले अब म बुझ्दैछु बाहिर बसेर, अब सबै छोराहरू घरभित्र बस्यो भने त बाहिर कसले कमाएर होइन घर धान्ने भन्ने कुरा हुन्छ। त्यस कारणले मेरो जिम्मेवारी चाहिँ अहिले म बाहिरै बसेर त्यहाँको बाहिरबाट चाहिँ म वाच गरिरहेको छु प्रतिष्ठानको गतिविधिहरू।
सधैँ त व्यस्त। हजुर भए पनि हुन्छ नि, यतिका वर्ष भइसक्यो तपाईँले लोकदोहोरी क्षेत्रमै आफ्नो जीवन बिताइरहनु भएको छ होइन। अब अहिले पनि तपाईँ व्यस्त नै हुनुहुन्छ, रेकर्डकै सिलसिलामा हुनुहुन्छ, कार्यक्रम भइरहेको भए अहिले सायद देश विदेशमा तपाईँ कुन ठाउँमा बसेर गाइराख्नुहुन्थ्यो, आफ्नो एउटा कर्तव्य पनि त हुन आउँछ नि।
होइन, कर्तव्य हो, मैले भनिसकेँ नि, एक दिन पक्कै पनि हो। त्यो नेतृत्व तहमा पुगाउँला नपुगाउँला भन्नु भन्दा पनि त्यो त्यहाँ साथीहरूलाई कस्तो खालको साथीहरूलाई पठाउने भन्ने कुरो बाहिर बसेर पनि गर्न सकिन्छ। त्यहाँ खट्ने साथीहरू, प्रतिष्ठानमा चाहिँ अलिकति समय दिन सक्ने साथीहरू, एकाडेमिक साथीहरूलाई पठाउन पाइयो भने अलिकति
तर माथिल्लो पोस्टमा रहेर संरक्षण पनि त गर्न सकिन्थ्यो नि, त्यो पदमा किन नबस्नु भयो?
सकिन्छ। त्यो होइन, त्यो अहिले मेरो म आत्तिएको छैन, किनभने भर्खर यो मेरो के भने बाहिर बसेर क्रिएसन गर्ने बेला हो होइन। मेरो सिर्जनाहरू बाहिर बसेर गर्न पाउँछु मैले, भित्र बसेर जति पनि मैले समय गीत सङ्गीतलाई अहिले दिने समय हो नि त, गीत सङ्गीतलाई दिने समय भएको हुनाले प्रतिष्ठानलाई अहिले त्यो समय दिने बेला भएको छ।
किन प्रतिष्ठानभित्र बस्नुभएका गायक गायिकाहरूले गीत सङ्गीतलाई समय दिन भ्याउनु भएको छैन?
होइन, त्यो भन्नुभएको भनेको चाहिँ होइन कि मतलब त्यति साह्रै म त्योभित्र चाहिँ अलि तग्न सक्दिनँ, त्यो अनि मेरो बेला पनि भएको छैन होइन। अब त्यो यदि आफ्नो घरभित्र जसै पनि पसिहालिन्छ नि, त्यो म अहिले म एकदम साथीभाइहरूलाई होइन
हजुर हो र। तपाईँ प्रतिष्ठानसँग कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन सन्तुष्ट छु, किनकि म त्यो स्थापना कालदेखि नै मलाई त्यसको हिस्ट्रीहरू सबै थाहा छ होइन। हाम्रो अग्रजहरू अमर वीर बुवा संस्थापक हुनुहुन्छ, प्रजापति बुवाहरू, पुरुषोत्तम नेपाल दाईहरू, दुर्गा रामेश दाईहरू, उहाँहरूले तेजबहादुर केसी दाईहरू, अरू बद्री पराजुली दाई, सबैको चाहिँ राय सल्लाहमा चाहिँ स्थापना भएको संस्था हो। त्यस कारणले म त्यो सन्तुष्ट नै छु। अब त्यो त्यहाँदेखि अहिलेसम्म
अब बिस्तारै गीतको सेन्सरको कुराहरू पनि आएको छ है, सेन्सर बोर्ड राख्ने कुरा पनि आएको छ, यहाँलाई पनि अवगत छ?
मलाई अध्यक्षज्यूले यो त बद्री पङ्गिनीज्यूको पालामै कुरा उठेको हो।
हजुर।
त्यस पछाडि अब त्यो बिचमा फेरि रमाइलो कथाहरू पनि छ, यो सेन्सरको कुरा आइरहँदाखेरिमा होइन, म भन्दिनँ भन्दा पनि भन्न पनि बाध्य हुन्छु म। त्यो बिचमा यो बजारमा युट्युबमा चाहिँ यस्ता यस्ता गीतहरू बजे, यस्ता यस्ता गीतहरू आए ताकि म त्यो मोबाइलै फुटाएर फाल्ने जस्तो खालको रिस पनि उठ्ने खालको त्यस्तो पनि भयो होइन। अनि एकजना बहिनीसँग मैले गीत गाएको थिएँ, नाम चाहिँ के समथिङ सम्झना लामिछाने बहिनी के भन्ने त नवोदित गायिका हुनुहुन्थ्यो। उहाँसँग गाउने बेलामा चाहिँ म आफै गएर बद्रीजीले फोन गर्नुभयो, राजु यस्तो यस्तो अलि बद्रीजी र म अलिक तत्रमा चल्ने होइन, एउटै साथीको उसमा पनि हामी सायद बद्री र म त्यति नजिक अलि अलिक कतै नजिक अरू छैनन् होला सायद, त्यति एउटैबाट आएको हुनाले।
हजुर।
अनि भने कि बद्रीले त्यहाँ तुरन्त गएर एक्सक्युज माग भन्ने कुरा गरेँ होइन।
भनेपछि तपाईँले पनि त्यस्तो गीत गाउनुभएको थियो, रेकर्ड गराउनु भएको थियो?
होइन होइन, त्यो मतलब बहिनीले गाउनुभएको थियो, तर पनि म त्यो टिममा भएको हुनाले मैले त्यसको चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्यो।
ए ए ए हजुर।
किनभने टिमभित्र कुनै एउटा नवोदित गायिकाहरूले मिस्टेक गर्छन् भने त्यसको जिम्मेवारी स्वतः मलाई पर्छ नै।
किन तपाईँले माफी माग्नुपर्ने?
होइन, मेरो श्रोता दर्शकलाई त राजुसँग गएको केटी अथवा राजुको टिम भन्ने कुरा भयो नि त, राजु प्रसाद गएको टिम भन्ने कुरा भयो।
गायिकाले गाउने, तपाईँले माफी माग्ने? ए ए हजुर हजुर हजुर।
त्यस कारणले मैले चाहिँ गएर तुरन्तै हाम्रो कमल सरगम भाइलाई बद्रीले पठाउनु भयो। त्यस पछाडि म तुरन्तै गएर उहाँको मिडिया मार्फतै मैले एक्सक्युज मागेँ। त्यस पछाडि बजारमा हेर्छु त कति रहेछन् कति रहेछन्, त्यस्तो त्योभन्दा हजुरबाउ हजुरबाउ गीतहरू त्यसरी आएको रहेछन् बजारमा होइन।
है।
खासै त्यो मैले नभन्न खोजेको थिइनँ, तर पनि मलाई त्यति सुहाउँदो भएन र मैले म आफै त्यो टिमको तर्फबाट माफी मागेको थिएँ। अनि पछि हेर्दाखेरिमा त कति हो कति हो लाइनै छ होइन। अनि मैले बद्रीलाई फोन गरेर के हो के मैले त ढोका खोलिदिएको छु त, यो त मैले सुरुवात गरिदिएको छु, उहाँहरूलाई चाहिँ के लाग्दैन, सेन्सर लाग्दैन त्यसो प्रतिष्ठानको भनेर होइन, हामीले विचार गर्दै के अरे अब गर्दैछौँ भन्दा भने त्यो त्यतिकै ढिसमिस भयो होइन। मैले अनि पछि गाली पनि गरेँ, है कमसेकम मैले त्यो एउटा बाटो बनाइदिएपछि त्यसमा सबै आउनुपर्छ, अब सेन्सरको अवधारणा आइसकेको छ, ल्याउनुपर्छ भन्ने कुरा भयो। पछि चाहिँ बद्रीजीले भन्नुभयो कि अब यसलाई चाहिँ छिट्टै हामी प्रतिष्ठानबाट चाहिँ एउटा सेन्सरको अवधारणा अगाडि सारौँ।
तपाईँ जस्तो व्यक्तिले त माफी माग्नुभयो भने होइन,
होइन, मलाई के आशा थियो भने अब चाहिँ दोर्गी प्रतिष्ठानले दर तरिकाले एउटा सेन्सरको माध्यमबाट लान सक्छ जस्तो लागेको थियो। पछि यो के के कुरामा अल्झेछ मलाई थाहा छैन होइन। सायद राजुलाई हाम्रो साथी त हो नि, यसले भनेपछि हुन्छ, अरूलाई त हामी भनिहाल्छौँ नि भन्ने खालको पनि कुरा उठ्यो होला होइन। तर यो कस्तो हुन्छ नि, यो नितान्त यो संस्थागत कुराहरू हुन्छन्। त्यस कारणले अब हेरौँ, यो कुराहरूले पनि एउटा ठुलो रूप लिइराखेको छ। अब निकट भविष्यमा मैले सुनेअनुसार चाहिँ रमेश विजय सर हुनुहुन्छ अहिले अध्यक्षमा, उहाँको नेतृत्वकालमै यो कुराहरूको चाहिँ सायद सबै कुराहरूको छिनोफानो हुन्छ होला, आशा गरौँ।
छिनोफानो हुन्छ।
अब म मात्रै होइन कि समग्र त्यो त्यही त, त्यसको लागि पनि हाम्रो घर पवित्र छ भन्नु कारण त्यही हो। त्यो संस्था दोर्गी प्रतिष्ठान पवित्र छ, त्यसले चाहिँ न्याय दिन सक्छ
त्यो पवित्र स्थानमा यहाँको पनि स्थान देख्न पाएँ भनेदेखि झन् हामी लोकगीत सङ्गीत प्रेमीहरूलाई गर्व लाग्थ्यो नि त एक प्रकारको।
बसेर होइन। ठिक छ, अब अरू कार्यकाल छ नि यत्रो, अब यस्तो छ ज्योतिषीले होइन, अब ज्योतिषीको आधारमा अब 95 इयर्ससँग मेरो 95 वर्षसम्म मेरो एज छ भन्ने कुरो ज्योतिषीले भन्नुभएको छ भने अब 80 वर्षसम्म गयो नि भने म त्यहाँ संस्थामा त होइन।
ए ज्योतिषीले भन्नुभएको छ?
त्यस कारणले ओके ओके।
नयाँ गीत सुन्छौँ यहाँको आवाजमा, धेरै रेकर्ड गराउनु भएको छ पछिल्लो समयमा, निकै नै हिट पनि छ। कुन सुनाउनुहुन्छ?
खै म त्यो चुज गर्नै सक्दिनँ गीतहरू त होइन। अब तपाईँले कुन कुन जम्प
हजुर, म भिडियो बजाउँछु जुनमा चाहिँ धेरै कलाकारहरूले चाहिँ अभिनय पनि गर्नुभएको छ, सरोज खनालज्यूसँगै होइन।
ए ए होला, हुन्छ हुन्छ हुन्छ।
सोही गीत अलिकति सुन्छौँ अनि भिडियो राख्छौँ। सुनाउनुहोस् न लाइभ, अनि भिडियो हेर्ने हो र?
मैले मेलोडी बिर्सेँ, मेलोडी बिर्सेँ, मेलोडी, सरी, मलाई माफ गर्नु ल।
ल त्यसो भए हामी हेर्छौँ, त्यसपछि गाउनु होला। हामीसँग चर्चित लोकदोहोरी गायक राजु परीयार हुनुहुन्छ। मैले चर्चित भनिराख्दाखेरि किन भन्नुभयो भनेर पनि उहाँले मलाई प्रश्न गर्नुहुन्छ। फेरि उहाँलाई केही नभनिकन राजु परीयार मात्रै भनिदियो भनेदेखि अझै बेसी खुसी हुनुहुन्छ, यस्तो गायक हुनुहुन्छ हामीसँग। साना साना बच्चाहरू तपाईँसँग जोडिनुको कारण के हो? अहिले आयुष 8 वर्ष कि होइन?
8 वर्षले।
कमला घिमिरे 11 वर्षको उमेरमा तपाईँसँग गीत गाएर हिट हुनुभयो।
हजुर हजुर।
तर कमला घिमिरेको बारेमा कुरा गर्नु पर्दाखेरि तपाईँसँग गाउनु भएपछि हिट हुनुभयो, त्यसपछि तपाईँसँगै हरेक कार्यक्रममा आयोजकले बोलाउनु भयो। आयोजकले बोलाउनु हुँदाखेरि अगाडि नाम कमलाको, पछाडि नाम तपाईँको हुँदाखेरि दर्शकहरूको चाहिँ फेरि गुनासो पनि रह्यो, के भन्नुहुन्छ तपाईँ?
होइन, अब त्यो आयोजकले जस्तो रूपमा देखाएको छ त्यसरी बोलाउने हो होइन। म त्यसमा कमेन्ट गर्न चाहिनँ, किन
हरेक सानो सानो बच्चाहरू तपाईँसँग गाउन इच्छुक हुने कारण चाहिँ?
सायद मलाई एउटा अभिभावक सम्झिनुहुन्छ होला, त्यही नै त होला त अरू।
किन दोहोरी गायकहरू धेरै हुनुहुन्छ, तपाईँलाई नै सम्झिनु पर्नेको कारण चाहिँ जाने।
खै म राम जाने राम जाने राम जाने।
अब त्यसो भए छोरीलाई पनि गायिका बनाउनु, भोलिदेखि एसई दिँदैछिन् होइन नानीले नि?
नानीले एसएससी दिँदैछन् भोलिबाट। नानी अलिअलि मोडलिङमा लागिसकेकी छन् त होइन, तर म मोडलिङमा भन्दा पनि हेरौँ अब उसको के छ पछिको लक्ष्यहरू। अब बाबु चाहिँ ठुलो बाबुले चाहिँ सङ्गीतको पाटो समाते जस्तो लाग्छ मलाई, नामै सङ्गीत हो होइन, त्यस कारणले उसले चाहिँ राम्रै गाउँछ। ऊ फेरि मेरो गायनतिर लोकतिर छैन, ऊ चाहिँ पुरा पपतिरै लागेको छ, आधुनिकतिर विशेष गरी, अझ आधुनिक पनि क्लासिकलमा लागेको छ ऊ चाहिँ।
पप नै हो। अब ठिकै छ। हजुर, क्लासिकलमा हुन त तपाईँ पनि क्लासिकल गायक हुनुहुन्छ, दरौँ सिरुबारी गाइदिनुहोस् त, यस्तो राम्रो क्लासिकल गर्नुहुन्छ तपाईँले।
त्यो यस्तो म यो चाहिँ चिलाउनेको पातबाट उब्जेको क्लासिकल पऱ्यो होइन,
यो झन् टिपिकल क्लासिकल पर्यो भन्नु न।
टिपिकल क्लासिकल, यो रोदीघरको क्लासिकल हो
त्यो जुन तपाईँले सुरुमा चाहिँ आलाप लिनुहुन्छ नि, त्यहीबाट सुन्ने इच्छा राख्यौँ।
होइन।
मैले मात्र होइन, यतिखेर फेसबुक हेरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, तपाईँको धेरै फ्यानहरू आउनु भएको छ देश विदेशबाट।
ठिक छ, यो गीत मैले यो स्याङ्जाको दरौँमा कार्यक्रम थियो त्यतिखेर मैले त्यहीँ बनाएको गीत हो यो।
हजुर,
मेरो जयकुमार सर र हामीसँगै थियौँ।
यहाँको आफ्नै सङ्कलन।
हजुर हजुर, जयकुमार सर र मैले सल्लाह बनाएर यो गीत चाहिँ त्यहीँ सिर्जना भयो।
हजुर,
मेरो बानी फेरि के छ भने जहाँ प्रोग्राम हुन्छ त्यो त्यहाँको वस्तुस्थिति हेर्न पाएँ, अझ त्यहीँको सिर्जना गर्न पाएँ राम्रो हुन्थ्यो भन्ने खालको हुन्छ होइन। यो गीत चाहिँ धेरै वर्ष अगाडिको, तर पनि एक टुक्का यहाँहरूलाई सुनाइदिन्छु।
आलापबाटै
आलाप नगरौँ होला,
गरौँ न प्लिज, कृपया गरिदिनु होला आलापबाटै।
यो आलापमा पर्दैन यो गीत चाहिँ।
होइन, तपाईँले आलाप गर्नुहुन्छ, मैले गीत सुनेछु स्टेजमा।
ठिक छ, यो एकछिनपछि समय हो भने आलाप हालिदिन्छु, अहिले चाहिँ दरौँ सिरुबारी मात्रै गाइदिन्छु ल, Please please.
नै हावाबाट गर्नु न।
डुबे म त मायाको ऋणमा, मायाको ऋणमा, आँधी खोला तरेछु कुन दिनमा, ए दरौँ सिरुबारीमा झकटेरी, माया पनि लाकै हो कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी। यिनी हुन्छ
किन आज अल्छी गर्नुभएको? तपाईँलाई यतिखेर स्पेनबाट भन्दै हुनुहुन्छ नवीन घिमिरेजीले, प्यारो गायक राजु परीयारज्यू, म स्पेनबाट हेरिरहेको छु भनेर।
होइन। उहाँलाई नमस्ते,
जापानबाट पनि हुनुहुन्छ हाम्रो जीवन नेउपानेजी। जीवनजीले मेरो मनपर्ने गायक राजु परीयारजी, म तपाईँलाई हेरिरहेको छु, एकदम सम्झिरहेको छु भन्नुभएको छ।
thank you thank you, धन्यवाद।
हाम्रो जापानदेखि नै हुनुहुन्छ अर्को साथी पनि दिलेन्द्र जोशी, उहाँले पनि राजु दाई अनि शोभा दिदी मिस you both भन्नुभएको छ, मेरो मनपर्ने गायक हो, खुसी लाग्छ आज ल्याउनु भएको छ भन्नुभएको छ।
हजुर thank you.
धेरैजनाले देश विदेशबाट यतिखेर हेरिराख्नु भएको छ, हाम्रो बादशाह हो भन्नुभएको छ,
बादशाह भनेको
लोकगीतको बादशाह हो भन्नुभएको छ।
उहाँहरूको नजर, उहाँको मूल्याङ्कन जे छ म स्वीकार्न तयार छु।
र कतिपय अहिले पछिल्लो समयमा चलिराख्नु भएको गायकहरूले पनि भन्ने गर्नुभएको छ कि उहाँले आफूलाई सधैँभरि आलाकाँचो किन देखाउने, धेरै अग्रज भइसक्नु भएको छ, अग्रज भएर पनि कहिलेकाहीँ देखाइदिनु भयो भनेदेखि हामीलाई अझै अगाडि बढ्न सहज हुने थियो नि भनेर पछिल्लो समयमा धेरै समयदेखि आउनुभएको, तर पछिल्लो समयमा हिट केही गायकहरूले यो प्रश्न पनि राख्नु भएको छ यहाँलाई।
मलाई यो राम्रै कुरा हो। मलाई आलो काँचो किन मैले फिल गर्छु भने मेरो अग्रजहरू झलझल्ती नजरमा आउनुहुन्छ होइन। म जब त्यो म यो ठाउँमा पुगेँ, यो स्थानमा छु भन्ने मैले जब खोज्दै जान्छु, पहिलो कुरो खोज्दै खोज्दिनँ। यदि कहिलेकाहीँ म यो मेरो स्थानको नभएर मैले आफूले खोज्दै गएँ भने मलाई त्यो ठाउँ पाउँछु होला पाउनलाई, तर ठ्याक्कै म त्यो सम्झिरहँदाखेरि म ठ्याक्कै मेरो अग्रजहरूको तस्बिर आउँछ क्या अगाडि, पुरुषोत्तम नेउपाने दाईहरूको होइन, अनि हाम्रो प्रजापति बुवाहरूको, अमरवीर गुरुङ बुवाहरूको, उहाँहरूको त्यो ठ्याक्कै नजर आउने बित्तिकै म चाहिँ ओहो म त अझै नवोदितमै छु उहाँहरूको नजरमा, त्यो फिल हुन्छ मलाई। अनि एउटा ऊर्जा आउँछ होइन, ओहो मैले त किनकि उहाँहरू भनेको वास्तवमा यो सिङ्गो लोकदोहोरीलाई धानेर अझ उहाँहरूभन्दा पहिला होइन लोकबहादुर छेत्री, नारायण हेमिस दाईहरू, बिमा दिदीहरू, उहाँले धान्नुभएको यो क्षेत्र, त्यो आधारमा पनि म आलो काँचो नै छु भनेर प्रमाणित गर्न मलाई सहज हुन्छ। त्यस कारणले म के
उहाँहरूलाई पनि अलिकति अप्ठ्यारो भइरहेको छ अरे, जुन आफूले गरिरहनु भएको कर्तव्य, जुन आफूले गरिरहेको सङ्घर्षलाई अब राजु दाई त यति सानो भइदिनुहुन्छ, हामी के गर्ने भनेर
किन नै नै नै, म मेरो आफ्नो व्यक्तिगत कुराहरू थियो, किनकि उहाँहरूले मेरो मभन्दा तलका भाइ बहिनीहरूले कसरी सोच्नु भएको त्यो अलग कुरा हो। किनकि मसँगै जोडेर किन
उहाँहरू आजको कार्यक्रममा सुन्नुहोस् न, आजको कार्यक्रममा तपाईँलाई सम्झाउनको लागि स्वयं उहाँहरू पनि आउँदै हुनुहुन्थ्यो होइन। मैले मेरो आफ्नो तरिकाबाट कुरा गरौँला भन्ने नाम मैले सार्वजनिक गरिनँ होइन,
पहिलो कुरो म रेडियो नेपालबाट वरिष्ठको लाइसेन्स लिइसकेको छैन, म आधिकारिक वरिष्ठ भएको छैन। प्रस्ट्याउनु पर्दाखेरिमा दर्शक स्रोत होइन, दर्शक स्रोत त्यही त नि, काम आफ्नो आफ्नो मेरो काम चाहिँ म काम गर्दै जाने हो।
तर दर्शक श्रोताको जुन तपाईँको फ्यान हुनुहुन्छ, तपाईँको आवाजको फ्यान हुनुहुन्छ, उहाँहरूको लागि त तपाईँ बादशाह हो नि।
मूल्याङ्कन विभिन्न संस्था निकाय व्यक्तिले गर्ने कुरा हुन् होइन। तर मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट मेरो ठ्याक्कै त्यो मैले त्यो सोच्दाखेरिमा चाहिँ म वरिष्ठ हुँ अथवा म त्यो ठाउँ चाहिँ मैले बनाइसकेँ है भन्दाखेरिमा ठ्याक्कै बमर दाईहरूको चाहिँ तस्बिर आउँछ कि बोल्न आउँछ अदृश्य रूपमा, बाबु त सानै छस् है, त सानै छस् अझै सिक भने जस्तो त्यस्तो फिल हुन्छ। सपनामा पनि त्यस्तै खालको हुन्छ। त्यस कारणले मलाई के लाग्छ भने म एउटा काम गर्नलाई अघि मैले एउटा शब्द निकालेको थिएँ नि, नवोदित।
नवोदित,
यो नवोदित भन्ने शब्द यति इम्पोर्टेन्ट शब्द लाग्यो मलाई, होइन, त्यसले यस्तो ऊर्जा दिँदो रहेछ कि होइन, ऊर्जा दिँदो रहेछ।
त्यसो भए त हामी सबैले नवोदितै भन्नुपर्छ, तपाईँबाट सिक्नुपर्छ सबैले।
अब म अबको भगवान्को कृपाले तपाईँको साथ दियो भने वरिष्ठ र त्योभन्दा माथि सम्मानित श्रेणीहरू त छँदैछन् नै।
हजुर,
श्रोता दर्शकको नजरमा चाहिँ अब म 20 अब बाँचुन्जेलसम्म त गाउने नै हो, तर अझै सङ्घर्ष मैले 20 इयर्स चाहिँ मजाले यो क्षेत्रमा चाहिँ गर्दैछु।
बाफ्रे,
त्यतिखेर चाहिँ बरु भन्दा होला। अहिले चाहिँ म चाहिँ किनभने पूर्वको हापपारीहरू, सुदूरपश्चिमको डेउडाहरू, डेउडाको पनि महाडेउडा ठाडी भाकाहरू होइन, त्यस्ता त्यस्ता गीतहरू चाहिँ गाउन पाएँ। मलाई लोभ लाग्दै गएको छ क्या अहिले चाहिँ। अनि मैथिली भोजपुरीहरू त्यसको शब्द गाएर मात्रै भने त्यसको अर्थ्याउन पनि सकेँ। अनि हिमालका ती हाम्रो तामाङ सेलोहरू गाउन पाएँ। त्यस्तो त्यस्तो खोजी गर्न मन लाग्छ, किनभने त्यो एउटा होइन, मैले यो हाम्रो रोज मोक्तान दाईसँग सिक्न मन लागेको छ होइन।
हो, तामाङ सेलो अलिकति सुनाउनुहोस् न, कुनै याद छ तपाईँलाई? हजुर हजुर,
रोज मोक्तान दाईसँग आजभन्दा धेरै वर्ष अगाडि हामी इजरायल प्रोग्राममा जाने बेलामा पनि कुरा चलिरहेको थियो। दाई मलाई चाहिँ अलिअलि तामाङ भाषा नै बोल्छु म होइन, तामाङ भाषा नै कुरा भयो। अनि भन्ने कुरामा चाहिँ ल दाई मलाई एउटा चाहिँ तामाङ गीत जसरी पनि चाहियो भन्दाखेरिमा, तर मैले गाउँदा नसोला, तर फेरि कस्तो हुन्छ नि तामाङ सेलो चाहिँ स्वयं तामाङले नै गाउँदा त्यो ट्युनहरू टिपिकल आउँछ होइन।
टिपिकल आउँछ। हजुर,
जस्तै मसँग जति पञ्चे बाजाको टिपिकल आउँछ
एउटा पन्छी बाजा गाइदिनुहोस् न त त्यसो भए।
होइन। हुन्छ, त्यो मैले जुन यो बिट मारिदिउँ पहिला यो कुराको, त्यस कारणले मलाई चाहिँ त्यो यो अनावश्यक यो के अरे वरिष्ठ श्रेष्ठ यो त्यो बोकेर हिँड्नुभन्दा म कसरी हुन्छ म काममा मात्रै होइन आजभन्दा
केही ट्याग लगाएको पनि मन पर्दैन यहाँलाई होइन? बच्चाले जस्तो नै
नै नै नै नै
अघि भन्नुभयो यहाँले होइन, म नवोदित भन्न म रुचाउँछु भन्नुभयो, साँच्चै तपाईँ नवोदितै देखिनुहुन्छ क्या, तपाईँको हावभाव होइन।
होइन, त्यो शब्द के त्यति यति गह्रौँ शब्द छ त्यो मान्छेले भन्दाखेरिमा नवोदित भन्दाखेरिमा चाहिँ भर्खरै सुरुवात जस्तो देखिन्छ, तर त्यो नवोदित भन्ने शब्दमा यति भयङ्कर शक्ति छ कि त्यो यस्तो पावर छ नि, केही गरौँ केही गरौँ, जस्तै म यहाँ कार्यक्रम सक्ने बित्तिकै अर्को ठाउँमा गएर चाहिँ एउटा केही कुनै न कुनै एउटा सिर्जना गरौँ, त्यस्तो खालको ऊर्जा चाहिँ मिल्छ त्यो शब्द।
भनेपछि
जब वरिष्ठ भएपछि के हुँदो रहेछ भने अरूले सिकाउन पर्ने, ए भाइ होइन भाइ बहिनी तिमीहरू यस्तो गर, त्यो सल्लाह सुझाव दिनै भएन भन्छ अनि
भनेपछि हजुर, अब यतिखेर हेर्दै हुनुहुन्छ जसले तपाईँलाई सम्झाउँछु भन्नुभएको थियो नि गायक गायिकाहरूले, उहाँहरूले हेर्दै हुनुहुन्छ भने बुझ्नुभयो, राम्रोसँग जवाब दिनुभयो तपाईँले।
त्यो होइन, त्यो होइन अवश्य भने, किनकि कामले काम गर्दै जाने हो, काममै कामको मूल्याङ्कन हुँदै जान्छ। मलाई भनिसकेँ नि, मेरो अग्रज मेरो श्रोता दर्शक
कामको मूल्याङ्कन कसले गर्ने हो? मेरो श्रोता दर्शक भन्नुभयो, सबै समग्र कुरा गर्नुपर्दा।
उहाँहरू नै जज हो। साँच्चै भन्नुपर्दा जजमेन्ट नै गर्न सक्ने समग्र मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू नै हुनुहुन्छ होइन। अनि जति पनि हामी कार्यक्रमहरू गरिरहेका हुन्छौँ, हाम्रो स्टेजदेखि लिएर स्टुडियोसम्मको सबै जजमेन्टहरू।
अनि अर्को कुरो राजुजी, अर्को कुरो मैले राजुजी भने तपाईँलाई मनपर्छ, मैले यस्तो भनेको, मैले बच्चा बनाएको उहाँलाई मनपर्छ होइन, बच्चै हुनुहुन्छ, नवोदित भन्नुभएको छ होइन। अनि यो अवार्डको कुरा छ नि, तपाईँहरूको गीत पछिल्लो समयमा अघि मैले बजाएको गीत यसपछि पछिल्लो समयमा आएका गीत र मिलियन मिलियन क्रस भएका छन्, अवार्ड तपाईँले पनि त पाउनुपर्ने हो नि, यसको श्रेय हामी दर्शक श्रोतालाई दिइरहेका हुन्छौँ, दर्शक श्रोताले दिनुपर्ने हो नि त अवार्ड, किन त आयोजकहरूले आफू आफू बाँडिरहनुहुन्छ?
म अवार्डको लागि हो दर्शक श्रोताले यही मलाई पाएको अवार्ड यही हो, जुन तपाईँमा जो कमेन्टहरू आइरहेको छ यही नै मेरो लागि अवार्ड हो। म फर्म भरेर अवार्ड लिन जान्न, पहिलो कुरो यसरी बुझ्दा हुन्छ होइन। मैले गाएको गीतहरूको मेरो निर्णायकहरू को को हुनुहुन्छ, मैले गाएको गर्ने निर्णय गर्ने निर्णायक को हो, त्यो अवार्ड पाउने अवार्डको पनि निर्णायक हुन्छ।
अब यस्तो सिस्टम बसाल्नुहोस्, किनभने तपाईँ पनि बिस्तारै अब सेन्सर बोर्डको लागि पनि पहल गर्दै हुनुहुन्छ होइन, बाहिरै बसेर पनि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाललाई धेरै सहयोग गरिरहनु भएको छ, हरेक कार्यक्रममा उपस्थित यहाँको मैले देखिरहेको छु, प्रत्यक्षदर्शी मै नै छु।
होइन त्यो हो मैले होइन संस्थाले हो
अब अवार्ड लिँदाखेरि गीत सङ्गीत चर्चामा आएको हिसाबले हामीले सबै श्रेय दर्शक श्रोतालाई दिइरहेको हिसाबले अवार्ड पनि उहाँहरूले नै छानिदिनु भयो भनेदेखि, उहाँहरूले नै भोटिङ गरिदिनु भयो भनेदेखि अझै सहज हुने थियो।
हो सही हो, त्यही हो, त्यही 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 होइन, त्यो पनि होइन, पहिला पहिला त्यही हुन्थ्यो नि, भोटिङको आधारमा अवार्ड हुन्थ्यो होइन।
यो पनि पहल गर्नुहोस् तपाईँले।
कसैले त अब दिनैभरि महिना लगाएर त्यो अवार्डको लागि मात्रै भोटिङमा आएको पनि हिँडेको देखिन्थ्यो होइन। तर कस्तो हुन्छ भने मैले भन्न खोजेको के भने अवार्ड त थाप्ने, तर म आफै नै आफ्नै गीतहरू कतिपय अवार्डहरू मैले थापेको छैन होइन। किनभने मैले गाएको गीतभन्दा कति राम्रा गीतहरूले पाउनुपर्ने अवार्ड हो, ताकि जुधिराखेको हुन्छ, ताकि म आफैले गाएको छु, मैले नसुनेको गीत छ, फेरि त्यही गीतले अवार्ड पाइरहेको छ, म कसरी थापौँ है, दुविधामा पर्छु।
अब यसो गरौँ, म बाँकी कुरालाई एकैछिनमा निरन्तरता दिनेछु। पञ्चेबाजा सुन, चैत महिनामा पञ्चेबाजा।
साथीभाइको सबैको बे भयो यही शोभाको, के भयो के भयो पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
लो नयाँ जीवन नयाँ साथी होइन, मैले पनि खोलिदिन्छु नि अहिले।
ठिक छ, पालै पालो।
अब म यसो गरौँ, 3 वर्ष अगाडि जाऊँ है। 3 वर्ष अगाडिको राजु परीयार, 3 वर्ष पछिको अहिलेको राजु परियारमा के फरक छ?
3 वर्ष अगाडिको राजु परीयार पारिवारिक टेन्सनमा थियो होइन, आफ्नै बालबच्चाको आफ्नो घर व्यवस्थाको चिन्तामा थियो। अहिलेको राजु परीयार
चिन्ता छैन परिवारको?
होइन शोभाका साथमा छ, निश्चिन्त छ होइन, निश्चिन्त छ, सबै कुरो म्यानेज होइन भएर अब गीत सङ्गीतमा मात्रै मेरो आफ्नो जीवन के अरे समर्पित गरेको छु।
लौ त्यतिखेर तपाईँलाई हेर्ने दृष्टिकोण झन्डै झन्डै फरक आइसकेको थियो होइन? तपाईँ र म आजभन्दा 3 वर्ष अगाडि पनि स्टेजमा सँगै थियौँ र 3 वर्षपछि अहिले पछिल्लो समयमा सुर्खेतमा होइन, कर्णाली एक्सपो 2076 हामी सँगै थियौँ।
हाम्रो
त्यतिखेरको स्टेजमा सल्यानमा हेरिरहेको थिएँ, प्रत्यक्षदर्शी मै नै थिएँ, कार्यक्रम मै नै चलाइरहेको थिएँ। अहिलेको महोत्सवमा पनि म कार्यक्रम चलाइरहेको थिएँ, तपाईँको पर्फर्मेन्स हेरिरहेको थिएँ। आकाश र जमिन फरक थियो। पारिवारिक टेन्सनले नै थियो त्यतिखेर, हो हल्ला पनि निकै नै बाहिर आएको थियो त्यतिखेर है।
ठिकै हो, ठिकै हो, त्यो जे जे हो त्यो सत्य हो। र त्यस पछाडिको नयाँ जीवन होइन, त्यो औँसी थियो यो पूर्णिमा।
हजुर, ओहो, सधैँ पूर्णिमा होस्, मेरो शुभेच्छा शुभकामना। र तपाईँलाई लालुपाते नुग्यो भुइँतिर गाइदिनु पर्यो भनेर चाहिँ हाम्रो दिपेन्द्र विष्टजीले भन्नुभएको छ, एक लाइन गाइदिनुहोस् न।
हुन्छ, यो गीतलाई विशेष गरी अघि भर्खरै फोनमा पनि कुरा भएको थियो हाम्रो हरिविष्ट दाइ सुर्खेतबाट उहाँ आफै सर्जक पनि हुनुहुन्छ होइन, उहाँलाई पनि सुनाउँछु यो गीत, उहाँलाई पनि मन परेको थियो।
हरि विष्ट दाई हेरिरहनु भएको छ।
सबै समग्र सबै श्रोता दर्शकलाई म सुनाउन चाहन्छु। एकनाथ भण्डारी मेरो प्रिय छ गीतकार र सङ्गीतकार पनि होइन।
हजुर, शब्द सङ्गीत।
अरूलाई त दहीमा चिनी, मलाई भने पानी नि नदिनी, लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउतिर, एनिर नलाउ दुईतिर, दहीमा चिनी मलाई भने पानी नि नदिनी, लालु पाते नुग्यो भुइँतिर, हे कि लाउ माया मैतिर, कि लाउतिर, यसो भन लाउ दुईतिर।
मैले त दुईतिर लाएको छैन, बरु तपाईँले दुईतिर लाउनु भएर नयाँ जीवन पाउनु भएको छ होइन।
मैले पनि
आज म्याडम आउँदै हुनुहुन्थ्यो तर लिएर आउनु भएन, दुःख लाग्यो, हेर्दै हुनुहुन्छ कार्यक्रम।
मेरा म्याडम चाहिँ लज्जावती झार जस्तै हुनुहुन्छ।
तपाईँ पनि लज्जावती हुनुभएछ अहिले पछिल्लो समयमा, यति धेरै लजाउनु हुन्न थियो पहिला।
त्यो बेला
यही कार्यक्रममा मात्रै हामी 3 वर्ष भइसक्यो लगातार वर्ष वर्षमा कुराकानी गरिरहेछौँ, एक वर्षपछि फेरि भेटेछौँ, झन् लजाउने हुनुभएछ, झन् बच्चा हुनुभएछ तपाईँ त।
होइन लजाउनु भन्दा नि कस्तो त्यो विगतमा के के बोलियो होला होइन, शोभासँग कति ठट्टा गर्दै कार्यक्रम गरियो होला, त्यो शब्दहरूले लजाउने बनाएको हो मलाई चाहिँ। कति गल्ती भयो होला बोल्ने क्रममा होइन।
हाम्रो हो हजुर, हाम्रो दिलेन्द्र जोशी जापानबाट उहाँले सोध्नु भएको छ कि सुदूरपश्चिमको देउडा गीतको सहकार्यको लागि अपेक्षा गर्दछु, जानकारी पनि गराइदिनुहोला, राजु दाइले कहिले लिएर आउँदै हुनुहुन्छ भन्नुभएको छ।
अवश्य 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 पनि देउडा मैले गाएको पनि छु। हाम्रो थापा सरको गीत मैले मालुपाता भन्ने गाएको छु। त्यसपछि धेरै गीतहरू, दुई तिनवटा गीतहरू पनि गाएको छु। देउडा साहित्य महासाहित्य जस्तो लाग्छ मलाई, किनकि त्यहाँ गएर त्यो देउडाभित्र त्यो रसमा त्यो डुबिसकेपछि अस्ति सुर्खेतमा पनि देखियो होइन।
हजुर
त्यो देउडाको एउटा लोक सङ्गीतको लोक साहित्यको भण्डारभित्र देउडाको अझ ठुलो छुट्टै किसिमको एउटा स्थान पाएँ मैले। त्यस कारणले अब देउडासँग नजिक हुने प्रयास गर्नेछु तपाईँको।
तपाईँलाई मलेसियाबाट पनि हेरिरहनु भएको छ अर्जुन पुडासैनी र हाम्रो चाहिँ केवी राणा मगरजीले।
ए
उहाँले चाहिँ 1 घन्टा गीत गाए पनि 1 सेकेन्ड जस्तै लाग्छ, फेरि एउटा कुनै लोकगीत गाउन लगाइदिनुहोस् न भन्नुभएको छ।
ए हुन्छ, उहाँको लागि पनि तिर्सना मेटाइदिउँला।
मलेसियाबाट हेरिरहनु भएको छ।
त्यति हो। मैले चाहिँ अहिले देश विदेशमा जहाँ पनि कोरोना आएको छ, साथीहरू जोगिएर बस्नु होला।
कोरोनाको त्रास छ, मलेसियामा आजसम्म देखिएको छैन
देखिएछ, रिपोर्ट आइसकेको छ, देखिएको छ, सङ्क्रमणहरू देखिएको छ अरे भनेर सुन्नमा आएको छ।
हो र?
सबै साथीहरू
शङ्कास्पद मात्रै होला।
जे होस् जोगिएर बस्नुहुन्न अनुरोध गर्दछु।
हुन्छ, तपाईँको फ्यानको लागि अब आज लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूले छुट्टी मिलाएर।
ठिक छ, अब मैले कुन गीत गाउँ त? सायद न्याउली नै पर्छ होला।
न्याउली, हजुर,
हाम्रो एकनाथ सरको नै गाइदिउँ होइन।
भारतबाट पनि हेरिरहनु भएको छ है मिलनजीले।
ए उहाँलाई पनि नमस्कार। यो एकनाथजीकै लय शब्दमा न्याउली। न्याउली बरु डालीमै निदायो, तिम्रै यादले बिस्तार बिझायो, ओ तिम्रै यादले बिस्तार बिझायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। यही हो हजुर।
वाह, धेरै धेरै धन्यवाद। यतिखेर दुईजना गायक हुनुहुन्छ, हाम्रो प्रदीप त्रिपाठी पोखराबाट हेरिरहनु भएको छ, आज राजु दाई आउनु भएको रहेछ, एकदम खुसी लाग्छ हेरिरहेको छु भन्नुभएको छ। जय देवकोटा हुनुहुन्छ, उहाँले पनि हृदयदेखि राजु दाईलाई सम्मान गर्न चाहन्छु भन्नुभएको छ।
जय देवता। हजुर, धन्यवाद।
सबैको मैले म्यासेज पढिरहेको छैन, तपाईँले क्वेसन गर्नुभएको छ, सही मात्र पढिरहेको छु। म पनि हेर्दैछु हाल तपाईँको माइती घर मलेखुबाट भन्नुभएको छ, प्रहलाद सिलवाल हुनुहुन्छ। ल ठिकै छ, मलेखुबाट भए पनि हेरिरहनु भएको रहेछ, खुसी लाग्यो। त्यसै गरी अस्ट्रेलियाबाट हुनुहुन्छ महेन्द्र जङ भण्डारी।
ए मेरो
नमस्कार राजु परीयारजीलाई, म अस्ट्रेलियाबाट भन्नुभएको छ।
मेरो नमस्कार।
धेरैजनाले यतिखेर विदेशमा बसेर पनि हेरिरहनु भएको छ। युएबाट प्रवीण कान्छो हुनुहुन्छ, तपाईँलाई सम्झिराख्नु भएको छ। मेरो मनपर्ने राजु सर आउनु भएको रहेछ, म युएबाट हेरिरहेको छु है भन्नुभएको छ। धेरैजना साथीहरूले सम्झिनु भएको छ तपाईँलाई। युएबाट हाम्रो रामु खड्का पनि हुनुहुन्छ, युबिए सिस्टर भन्नुभएको छ, मैले अलिक बुझिनँ है, प्रश्न लेख्नु होला। धेरैजना हुनुहुन्छ, आज यति धेरै म्यासेज आएको छ, यति धेरैजनाले तपाईँलाई देश विदेशमा बसेर हेरिराख्नु भएको छ। त्यतिखेर पारिवारिक कारणले राजु परीयार राजु परीयार हुन बाध्य भएको थियो। अब अहिले पारिवारिक कारणले, परिवारको कारणले नै यो उत्साह, यो उमङ्ग, यो जोस, अझै केही गरौँ भन्ने अझै प्रोत्साहन परिवारबाटै पाउनु भएको छ। परिवारलाई कसरी हेर्नुहुन्छ तपाईँ?
परिवार
हरेक घरको परिवारलाई सम्झिनु पर्दा परिवारले निभाउनु पर्ने कर्तव्य के हो एकले अर्कालाई?
परिवार भन्ने बित्तिकै श्रीमान श्रीमतीको विषय जोडिन्छ, आमा बुवा सबै, विशेष त श्रीमान छरछिमेक सबैको जोडिन्छन् है।
श्रीमान श्रीमती, आमा बुवा, छोराछोरी, छर छिमेक।
अहिले म जुन अहिले यो स्थानमा छु, मेरो सबै मेरो श्रीमतीको then हो होइन। अहिले मलाई यहाँ जनता टेलिभिजनमा पठाउनुको पनि उसको ठुलो हात छ, नत्र म अन्त बताइसकेको हुन्थेँ होला होइन, मैले भिल्न सक्थेँ। एकदम
आज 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 क्लियर भन्दैमा, आज क्लियर भन्दै 3 वर्षपछि मैले मुख खोल्ने आँट गरेँ हुन्छ।
टाइम टेबल चाहिँ ठ्याक्कै मिलाइदिने श्रीमती। हुन्छ।
दोस्रो घरबार यहाँको है, उहाँको नाम भनिदिनुहोस् न।
कल्पना परीयार।
कल्पना परीयार, जसले तपाईँलाई नयाँ जीवन दिनुभयो। यहाँको पहिलो परिवारमा छोरी हुनुहुन्छ, छोराछोरी नै हुनुहुन्छ, छोरीले भोलि एसईई दिँदै हुनुहुन्छ होइन?
छोरी छोरा।
छोरा कति वर्ष पुग्नुभयो?
छोरा 14 भनेपछि अहिले 8 क्लासमा हो।
दोस्रो परिवारमा को को हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ?
सानो छोरा सरगम होइन, अनि श्रीमती।
डाँडा काँडा नढाक्नु है।
हजुरबाले भन्नुभएको थियो टिका लगाइदिने बेलामा तेरो सन्तानले डाँडा काँडा ढाकुन् भन्नुभएको थियो होइन। अनि के अरे अर्को आशीर्वाद चाहिँ जमदार सुबदार भएपछि त्यहाँभन्दा माथि जानु।
अनि अर्को कुरो, पहिलो परिवारलाई पनि यहाँले नै हेरिरहनु भएको छ कि दोस्रोलाई मात्र हेरिरहनु भएको छ?
नाइ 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 नाइ, पहिला आफ्नो सुर आफ्नै उसको सुरसार भएपछि।
छोरी त यहाँको निकै नै प्रिय, मलाई अहिले पनि आभास छ, यतिखेर पनि म सम्झिन्छु। हामी निकै नै टाढा विकट ठाउँमा प्रोग्रामबाट आउँदाखेरि पनि पैसा अलिकति भए पनि बचाएर मेरो छोरीलाई भनेर बाटोमै किनेर छोरीको लागि लिएर आउनुहुन्थ्यो। कति धेरै माया गर्नुहुन्छ छोरीलाई, त्यतिखेर पनि म सम्झिरहेको थिएँ। अहिले पनि छोरीको लागि रातभरि पढाएर तपाईँ आज कार्यक्रममा लाइभमा आइपुग्नु भएको छ है।
एकदम एकदम। अब भोलिको एसएससी होइन, त्यस कारणले पनि अब यो त्यो बेलामा एसएलसी फलामको ढोका गर्ने मान्छे अहिले नानीको लागि चाहिँ मैले जहाँसम्म लाग्छ त्यति सिकाउनु परेन, तर बाबाले अल्छी छ खालि गीत सङ्गीतमा मात्रै तल्लीन छ त्यो होइन।
प्रश्न जवाफ अलिकति दिउँ है, परिवार खुसी हुनको लागि के गर्नुपर्ने रहेछ?
परिवार खुसी हुनको लागि सबभन्दा पहिला आफूले समय ख्याल राख्नुपर्ने होइन। आफू साथी सङ्गतबाट पनि भन्दा पनि आफ्नै फ्यामिलीले समय छुट्याउनु राम्रो। परिवार खुसी हुनलाई अब परिवार अब देउता पनि हुन् परिवार होइन, देवी पनि, देवीको रूप पनि पुज्छु मैले। देवी रिसायो भने नराम्रो हुन्छ भन्छन् होइन। सबै कुराको चाहिँ त्यो संयोजन राम्रोसँग गरिदियो भने परिवारको खुसी हुन्छ।
तपाईँको विचारमा, तपाईँले भोग्नुभएको हिसाबमा आज टेलिभिजनबाट बोलिराख्दाखेरि त्यही परिवार तपाईँको लागि दानव पनि भयो, त्यही परिवार तपाईँको लागि मानव देवी पनि भयो। अहिले तपाईँ देवीसँग हुनुहुन्छ, महादेव।
महादेवी, महादेवी
तपाईँ महादेव, उहाँ पार्वती।
पार्वती होइन।
अब अन्त्यतिर छौँ हामी कार्यक्रममा। अलिकति मैले आज पारिवारिक कुरा पनि कोट्याएँ, किनभने धेरै भयो हामीले कुरै गरेको छैनौँ। तपाईँ चाहनुहुन्न थियो, होस् कुरा नगरौँ भन्नुहुन्थ्यो होइन?
होइन होइन, सही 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 होइन। यस्तो हो, म एउटा श्रोता दर्शकको एउटा छोराको रूपमा भइसकेपछि, दाजुभाइको रूपमा भइसकेपछि मेरो श्रोता दर्शकले जान्न पाउनु उहाँहरूको अधिकार हो होइन। राजु परिवारको स्थिति के, कस्तो अवस्था के, सबै कुराहरू बुझ्न पाउनु उहाँहरूको त्यो तृष्णा मेट्नु तपाईँहरूको कर्तव्य पनि हो।
कार्यक्रमको अन्त्यमा छौँ, छोटो मिठो केही भनिदिनुहोस् न देश विदेशमा बसिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई।
त्यही हो, अहिले विश्व नै आतङ्कित छ होइन। अब हाम्रो गीत सङ्गीत त मेरो पाटो भइहाल्यो, हाम्रो पाटो भइहाल्यो होइन। विभिन्न काम अब हामी जति पनि छौँ विदेशमा वैदेशिक रोजगारीमा जाने दाजुभाइहरू अहिले विशेष गरी झन् कतारको सनैयातिरको खबर आएको छ बिहानै बिहानै होइन। अब हिजोसम्म मेरो दाइले भन्नुभएको थियो कि 610 जनामा चाहिँ कोरोना भाइरस देखिसक्यो, प्रमाणित भइसक्यो भन्नुभयो होइन। 4000 जना त क्वारेन्टाइनमै राख्नु भएको छ अरे, राखिएका छन् त्यहाँ होइन। विजय गौतम दाइले फोन गर्नुभएको थियो। त्यही भएर चाहिँ म विश्वभरिको यो आतङ्कित देखेर म एकदम यहाँ पनि आमकनाम भइरहेको थिएँ होइन। तर यहाँ न्युज अनुसार चाहिँ नेपाल ग्रिनमा परेको छ अरे भनेको सुने, त्यहाँ अहिलेसम्म नेपालमा लेखेको छैन। भगवान् कामना गर्छु यो विश्वबाट नै आउट भएर जाओस् छिटै। सबै नेपाली दाजुभाइहरू विश्वभरिको जति पनि मानव जगत छ ती सबै सुरक्षित हुनु भन्न चाहन्छु। अब हामी यो देवभूमिमा बसिरहेको छौँ, काठमाडौँ एउटा देवभूमि हो अरे होइन, पहिला ऋषिभूमि हो अरे, तपोभूमि हो अरे होइन। हामी यहीँ बसेर कामना गरौँ। जे होस् अब त्यही हो, सब समग्रमा जति पनि हुनुहुन्छ मेरो शुभचिन्तक श्रोता दर्शक, तपाईँले जुन नजरमा मलाई देखिरहनु भएको छ, जसरी मलाई मेरो गीतहरू मन पराइदिनु भएको छ, त्यसरी नै म बाँचिरहन पाऊँ, तपाईँहरूको आशीर्वाद थापिरहन पाऊँ होइन। शोभाजीहरूसँग बेला बेलामा आएर दोहोरीमा जिस्किरहन पाऊँ।
अब छिटै आउनुपर्छ दोहोरीमा पनि, यहाँको दोहोरी निकै नै सुपरहिट छ हाम्रो जनता टेलिभिजनको कार्यक्रममा।
हजुर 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 हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद। सधैँभरि यस्तै उत्साह, यस्तै जोस जागर, यस्तै हँसिलो देखिरहन पाऊँ।
धन्यवाद। यो हुन्छ। म शोभाजीलाई मैले एउटा शब्द भन्ने आँट गर्दै गरिनँ, के किन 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 गरिनँ भने अब यो थाहा थियो, म भन्दै भन्दै मबाट चाहिँ आजित भइसक्यो होइन।
धेरै धेरै धन्यवाद आजलाई। नाइ नभनौँ न, नभनौँ न आजलाई, के थाती राख्नु न प्लिज। अझै
धन्यवाद, यति भन्दै शोभाजीलाई धन्यवाद।
हस्, धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग चर्चित लोक तथा दोहोरी गायक राजु परीयार हुनुहुन्थ्यो। धेरैजना साथीहरूले जनता फेसबुकमा म्यासेज गर्नुभएको छ। आज म्यासेज पढ्नको लागि पनि अलिकति असमर्थ भए र फोन लिन पनि असमर्थ भए समय अभावको कारणले गर्दा। पुनः एकपटक आजको हाम्रो अतिथि राजु परियारज्यूलाई धन्यवाद दिँदै, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो ख्याल राख्नुहोला, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आफ्नो विशेष विशेष ख्याल राख्नुहोला भन्दै आजलाई आज्ञा चाहन्छौँ। नमस्कार।